नमस्कार सम्पूर्ण मित्रहरूमा, यहाँहरू समक्ष आज फेरि अर्को नयाँ सामग्री लिएर उपस्थित भएको छु। नेपाली साहित्यमा रुचि राख्ने जो कुनै मित्रलाई यो सामग्रीले पक्कै नयाँ जानकारी दिनेछ भन्ने मलाई विश्वास छ। आउनुहोस्, आजको बसी बिहालो सफल पारौँ केही नयाँ कुराको जानकारी लिएर। यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ। आजको बसाइमा हामी कवि माधव घिमिरेको राजेश्वरी खण्डकाव्य हामीले पहिले पनि चर्चा गर्दै आइरहेका छौँ। राजेश्वरी खण्डकाव्यमा रहेका 20वटा छाललाई संक्षिप्त रूपमा अवलोकन गर्नेछौँ। यस खण्डकाव्यका कवितांशलाई अभिधाको रूपमा, व्यञ्जनाको रूपमा अथवा भनौँ ध्वन्यात्मक अर्थको रूपमा पनि विभिन्न तरिकाबाट अर्थ्याउन सकिन्छ। सिप र शैलीको कुरा गर्दाखेरि कवि घिमिरेले यसमा त्यस्तो सिप र शैली प्रदान गरेका छन् लेखाइमा, जुन यो अभिधा पनि, व्यञ्जना पनि, ध्वन्यात्मक अर्थ पनि थरीथरीका अर्थहरू लगाउने किसिमले भाषाको चयन गरेर राखेका छन्। त्यस्तो किसिमको शैली उनले राखेका छन्। ऐतिहासिक विषयवस्तु लिएको हुनाले कतिपय कुराहरू हामी इतिहास पढेर पनि थाहा त पाउँछौँ, तर इतिहास पढेर थाहा पाइने कुरा त्यो इतिहास नै हुन्छ। काव्यमा त्यसलाई अलि केही फरक ढङ्गबाट उनले प्रस्तुत गरेका छन्। त्यही इतिहासलाई पनि यथागत रूपमा जस्ताको तस्तै नगरी सूत्रात्मक वा साङ्केतिक रूपमा मात्रै उनले यहाँ प्रस्तुत गरेका छन्। थोरै कुनै कुनै कुराहरू काहीँ काहीँ काव्यात्मकता घुस्नु पर्दाखेरिमा अब कतै कतै इतिहासभन्दा कतै कतै सानोतिनो कुराहरू फरक पनि पर्न सक्छ, किनभने यो काव्य पनि सँगसँगै हो। आउनुहोस् मित्रहरू, हामी राजेश्वरी खण्डकाव्यको पहिलो छालमा हामी जाउँ। के छ त पहिलो छालमा? यस खण्डकाव्यको पहिलो छालमा दूतहरूको कथन छ। कविले उल्लेख गरे अनुसार बिहान उज्यालो हुने बेला हेलम्बुको कुटीमा दरबारका दूतहरू पुग्छन्। 7जना दूतहरू राजेश्वरीलाई गएर बोलाउन थाल्छन्। उनीहरूको उद्देश्य हुन्छ कि राजेश्वरीलाई कान्तिपुरमा फिर्ता लिएर आउने। उनीहरूको मनभित्र कपट हुन्छ, छल हुन्छ, प्रपञ्च हुन्छ, कृत्रिमता हुन्छ। एउटा नक्कली चिठी जस्तो झुटो चिठी दरबारबाट राजाले लेखेर पठाए जस्तो चिठी पनि उनीहरूसँग हुन्छ। त्यो किसिमको चिठी पनि उनीहरूले त्यहाँ राजाको सन्देश, प्रेम सन्देशको रूपमा पनि बोकेर लिएर गएका हुन्छन्। र गएर उनीहरू भन्छन् कि रानी, तिमी नहुँदाखेरिमा बसन्तपुरको सौन्दर्य पनि पुरा बन्दी भइसकेको छ। तिम्रो लागि घोडा र सेवक तयार छन्। निद्रा नै बेसरी गाढा निद्रा परेको हो कि अथवा कुनै विरहको धिक्कारले तिमी बोल्दिनौ कि, किन नबोले कि, आऊ तल आऊ भनेर तल रानीको कुटीमा पिँढीबाट बोलाइरहेका हुन्छन् दूतहरू। कान्तिपुरको शोभा नै तिमी हौ, तिमी नहुँदाखेरि कान्तिपुरको शोभा सबै गइसक्यो। आज भोलि पर्सिभित्रमा जसरी पनि हामी कान्तिपुर पुग्नुपर्छ भनेर कुटी बाहिर बसेका दूतहरूले सम्झाइ बुझाइ फकाई ललाई विभिन्न बहानाहरू गरी गरिकन रानीलाई कान्तिपुर लैजान खोज्छन्। दूत भएर ढोका नखोल्नु अथवा बाहिरबाट बोलाउनुमा पनि नेपाली संस्कृति र हाम्रो परम्परा, किनकि उनी रानी थिइन्, रानी घरभित्र थिइन्, जस जस्ती ढोका खोलेर फुत्तभित्र पर्सिहाल्न पनि दरबारका दूतहरूलाई शोभायमान हुँदैनथ्यो। बाहिरै बसेर उनीहरूले बोलाए। एक्लो नारी भएको ठाउँमा दूतहरूभित्र छिर्नु स्वाभाविक हुन सक्दैनथ्यो, त्यसकारण भित्र पसेका छैनन्। यो पहिलो छालमा बिहानको प्रभातकालीन वर्णन छ। हेलम्बुको प्रकृतिको सुन्दरता वर्णन छ। व्यञ्जनाको रूपमा हेर्ने हो भनेदेखि मानिसमा बिहान बिहान प्रातःकालको समयमा जुन जागरण उत्पत्ति हुन्छ त्यो जागरणलाई कविले प्रस्तुत गरेको पाइन्छ। मान्छेको जीवनप्रतिको आसक्तिपना, आसक्तिपना मतलब जीवन आसक्ति भनेको कुनै चिजलाई प्राप्त गर्नको लागि, रहिरहनको लागि आफूसँग भइदिए हुन्थ्यो भन्ने मनको चाहनालाई आसक्ति भनिन्छ। त जीवन रहिदिइरहे हुन्थ्यो भन्ने आसक्ति, मानिसको जीवनप्रतिको आसक्ति। र रानी 3 वर्षसम्म हेलम्बुमा दरबारीय षड्यन्त्रबाट जुन निर्वासित भएर बसेको कुरालाई यही सर्गले अथवा यही छालले खोलिदिएको छ। दूतहरू बोलाउँछन् रानीलाई, सम्झे प्यार पुरानो यो विरहको पहाडदेखि झर, इन्द्रेणी नभको नुहुन्छ जसरी तिर्खाई खोलातिर। यसरी हो यो पहाडबाट हामी झरेर जानुपर्छ रानी भन्दै दूतहरू फकाउँछन्। यसलाई अभिधाको रूपमा हेर्दाखेरिमा दूतहरूले रानीलाई सामान्य रूपमा कान्तिपुरमा लैजानको लागि अनुरोध गरे देखिन्छ। हेलम्बुबाट लेखबाट बेसीतिर बोलाइरहेको देखिन्छ। विरहको वेदनाको पहाडमा चढेकी, विरहको वेदनाको पहाड शिखरमा चढेकी रानीलाई तल तिर्खाई खोलातिर इन्द्रेणी जसरी नुहुन्छ भनेको चाहिँ खोलारूपी कान्तिपुरमा तिर्खा मेट्नको लागि झर भन्ने अर्थ पनि यसरी अर्को तरिकाबाट खोल्न सकिन्छ। कविले यहाँ रूपक अलङ्कारको प्रयोग गर्दै कान्तिपुरलाई वासनामय र जीवनप्रति आसक्ति भएको ठाउँ भनेर उभ्याएको पाइन्छ। हेलम्बुलाई चाहिँ वासनामुक्त बडो आध्यात्मिक सुन्दर प्राकृतिक स्थानको रूपमा उभ्याएको पाइन्छ भने कान्तिपुरलाई एकदमै वासनाको, सांसारिक वासनाले भरिपूर्ण भएको ठाउँ भन्ने हिसाबबाट देखाइएको पनि बुझिन्छ। अब आउनुहोस् दोस्रो छाल। त दोस्रो छालमा रानी राजेश्वरी भित्र धोकाको शङ्का उत्पत्ति हुन्छ, षड्यन्त्रको शङ्का उत्पत्ति हुन्छ उनको मनमा। कुटीभित्रैबाट दूतहरूलाई प्रश्न गर्छिन्, भित्रैबाट उनी उत्तर दिन्छन्, हे दूत हो, बिस्तारै बोल, हेलम्बु बडो शान्त प्राकृतिक स्थल हो, तिमीहरूले अलि ठुलो स्वरले बोल्यौ भने यहाँको प्राकृतिक शान्ति खलबलिन्छ। दूत हो भने राजाको समाचार के हो त्यो बताऊ। रानी आफू एकान्त र सहानुभूतिको संसारमा बाँच्ने इच्छा प्रकट गर्छिन्। शान्त सभ्यताको हेलम्बु जहाँ दूतहरूको आगमनले रापिलो बनाइरहेको छ, तापिलो बनाइरहेको छ, त्यो ताप राजेश्वरीले अनुभव गर्दैछिन्। विश्वभरकै सुन्दर सुन्दर ठाउँहरूको नाम लिनुपर्दा हेलम्बु पनि ठाउँ ठाउँमा हेलम्बुको पनि नाम आएको पाइन्छ। म एक्लो जोगिनी जस्तो कुनै कसैको प्यारको आवश्यकता नभएको, दुनियाँ संसारको कुनै चासो नभएको, कसैप्रति कुनै संसारप्रति कुनै माया नराख्ने व्यक्ति हेलम्बुमा आएर यो छुट्टै संसारमा बसिरहेको छु। म आफैलाई प्रेम गर्छु, मलाई कसैमाथि पनि प्रेम छैन भनेर एकदम यो वियोगिनी योगिनीको भाषा बोल्छन् राजेश्वरी दूतहरूसँग। कस्तुरी मृगको सुगन्ध बहनी कैलाश मेरो घर, भागे हिँड्छु म त मनुष्यहरूको दुर्गन्धदेखि पर। आहा, कान्तिपुर सहर मानिसहरूको दुर्गन्धले व्याप्त छ, मलाई त्यो दुर्गन्धित ठाउँमा बस्नु छैन, मलाई त्यहाँ जानु छैन, मलाई यही ठिक छ हेलम्बु, यहाँ मजाको कस्तुरी मृगको सुगन्ध बहने यो कैलाश पर्वत समान उनले आफ्नो हेलम्बुलाई मानेकी छिन्। त यहाँ पनि अभिधाको रूपमा हेर्ने हो भने हेलम्बुलाई एकदम शान्त रमणीय स्थानको रूपमा, हिमाली सभ्यताको शीतल प्रकृतिको रूपमा उतारेको छ। शान्त देशलाई आजको बढ्दो विभीषिकाले खलबल्याउन थालेको यो कविको फेरि व्यञ्जना अर्थ हुन्छ। यहाँ कवि स्वच्छन्दतावादी प्रकृति अनुसार आधुनिक सभ्यतालाई सङ्केत गर्छन्, किनकि आधुनिक सभ्यता मनुष्यहरूको दुर्गन्धले युक्त छ।
यो दुर्गन्धभन्दा भिन्न हेलम्बुको निवास छ, त्यहाँ शान्त छ। रानी मानिसहरूको यो तछाड मछाडको जिन्दगीबाट, षड्यन्त्रकारी जिन्दगीबाट टाढिएर हेलम्बुको सुन्दर शान्त प्रकृतिको काखमा गएर बसेकी छिन्। त्यसलाई पनि फेरि यिनै मानिसको दुर्गन्धले गर्दा फेरि धमिल्याउन पुगे, फेरि तताउन पुगेको कुरा उनी यहाँ व्यक्त गर्छिन्। आफ्नो हेलम्बुलाई कैलाशसँग तुलना गर्दै, आफैमा परिपूर्णलाई दुनियाँ संसार केही होइन रे। म आफैमा परिपूर्ण छु, मलाई कसैको माया केही चाहिँदैन। एकदम योगिनी राजेश्वरीको आफ्नो एकदम भित्रको आध्यात्मिक भावना यहाँ प्रकट भएको छ। तेस्रो छाल। तेस्रो छालमा रानीको शङ्का निवारणका लागि रानीलाई विश्वास पार्न राजाले पठाएको भनेर एक नक्कली प्रेम सन्देश दूतहरूले सुनाउँछन्। रानीमा प्रश्नको जवाफमा दूतहरूले हामी राजाको विश्वास पात्र हौँ भनिरहेका हुन्छन्। राजा बिछोडको पश्चाताप गर्दै बिछोडमा सुक्दा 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 शरीर सुकाएर रानीलाई सम्झिँदै बसिबक्स्या छन् दरबारमा। रानीले लिएर आऊ भनेर हामीलाई पठाइबक्सेको हो भन्ने किसिमको झुट्टा सन्देश उनीहरू त्यहाँ रानीको अगाडि भन्छन्। त राजा र रानी बिचको एक समयको रमणीय भोगलाई पनि, पुरानो समयको केही समय पहिलेको रमणीय भोगलाई पनि झल्को दिएर जाली सन्देशको प्रस्तुति गरिएको छ तेस्रो छालमा। दाम्पत्य जीवनमा कटुता हुने अनि कटुताको परिवर्तन हुने, फेरि फेरि कहिले सुमधुर सम्बन्ध हुने, कहिले फेरि बिग्रिएको सम्बन्ध हुने, यस्ता किसिमका विभिन्न कुराहरू हुन सक्छन्। त हुँदाहुँदै पनि राजा र रानीको बिचको सुमधुर सम्बन्धलाई सम्झिएर राजाले चिठी पठाए जस्तो तरिकाबाट नक्कली चिठी उनीहरूले नक्कली समाचार सुनाउँछन्। दूतहरूले सुनाएका पंक्ति कति विरह आकुल, कति क्षमाशील, कति प्रेमप्रतिको आसक्त, कति संस्मरणात्मक छन्, सुनौ। गङ्गा दूर सुसाउँछिन् विरहको बाका सुसेलेसरी, बैसैमा वनवासिनी बनिगयौ हा राज राजेश्वरी। चल्थे झिम झिम तालमा नववधु तिम्रा परेली जुन, जोगीलाई फिराई कान्तिपुरमा वैराग्यदेखि खिच्यौ, आफू बाहिर जोगिनी बनिगयौ रानी खरानी घस्यौ। राजा जोगी बनेर काशी गएका थिए, रानी राजेश्वरीले गएर फिर्ता गरेर लिएर आएकी थिइन्। त्यही जोगीलाई फिराई कान्तिपुरमा, जोगीलाई फिराएर ल्याएर दरबारमा राख्यो, आफू चाहिँ जोगिनी बनेर गयो। मार्मिक छ नि कहानी। मेरो भुल हजार भन्न सजिलै सक्छौ तिमी नै जुन, मेरी जीवन फर्कहे धरणीकी छोरी क्षमाकी धन। आहा, यति भनिसकेपछि कुन श्रीमती कुन पत्नीको मन पग्लिन्न होला श्रीमानप्रति। जाली नै सन्देश भए पनि राजेश्वरीले रणबहादुरलाई काशीबाट ल्याएर पुनः राजगद्दीमा बसालेको यथार्थलाई यहाँ प्रस्तुत गरिएको छ। त यो पंक्तिले राजेश्वरीको सरल हृदयलाई सजिलै पगालिदिएका छन्। उनलाई कान्तिपुर फर्काउनलाई यो पंक्तिले एकदमै ठुलो भूमिका खेलेको छ। चौथो छाल। दूतहरूले राजाको प्रेम सन्देश सुनाउँछन्। सुनाइसकेपछि पुरानो प्रेम र प्रणयलाई सम्झेर राजेश्वरी फेरि दरबारतिर आसक्त हुन्छन्, नयाँ जीवनप्रति आसक्त हुन्छन्, आफ्नो राजाको हृदयको कोमलतालाई प्रशंसा गर्छिन् र बिस्तारै दिनको उज्यालो सँगसँगै कुटीभित्रबाट बाहिर आउँछिन् र कान्तिपुरको निम्ति हुन्छ, महाराजले सम्झिबक्सेको छ भने म सधैँ पनि साथी नै, सधैँभरि उहाँसँगै छु भन्ने हिसाबबाट उनी अघि लाग्छिन्। यो छालमा अमात्य र निष्ठुरी जो सौताहरू छन्, जतिसुकै छलकपट गरेर राजाको मनबाट आफूलाई भगाए पनि बारम्बार राजाको मन त मैतिर खिचिएको रहेछ नि भनेर रानी दङ्ग परेको पनि देखाइएको छ।
सम्भावित विपत्तिको झस्का निवारण गर्न हेलम्बुको सुन्दरीलाई एउटा त्यस्तो फुल टिप्ने आग्रह पनि उनले गरेकी छिन्। जीवन सदैव सौभाग्यवती बनिराखोस् भन्ने कामना गर्दै उनी भन्छन्, एउटा फुल नवैलिने टिपन हे हेलम्बुकी सुन्दरी, जो पहिरेपछि प्रीति प्राण प्रियको जाँदैन कहिले मरी। आहा, त्यस्तो फुल टिपिदिनको निमित्त जुन फुल पहिरिएपछि प्राणप्रिय पतिको प्रीति कहिल्यै पनि मरेर जाँदैन, यस्तो फुल टिपेर देऊ न मलाई। हेलम्बुकी सुन्दरीसँग रानी राजेश्वरीले अनुरोध गरेको पंक्ति हो यो। उनी के सोचिरहेकी छिन्, घटना के घटिरहेको छ, भविष्यमा के हुने हो, यो सबै अन्यल छ। राजाको अमरताको निम्ति फुल टिपेको देख्दा रानीले दरबारको षड्यन्त्रलाई बुझ्दा जतिसुकै कठोर मन पनि एक फेर पग्लिन पुग्छ। जे होस्, यो चौथो छालमा रानीले हेलम्बुको कुटी छोडेर कान्तिपुरतिर आफ्नो पाइला चाल्छिन्। पाँचौँ छाल त एक दिन बेलुका बास बसेर भोलिपल्ट बिहान जब इन्द्रावतीको किनारमा आइपुग्छन्, अब त्यहीँ उनले थाहा पाउँछन् कि राजा रणबहादुर शाह त स्वर्गीय भइसके भन्ने कुरा। त्यसपछि प्रेम सन्देश पनि जाली रहेछ भन्ने थाहा पाएर अब झन् उनमा यस्तो विपत्ति आइपर्छ कि मानसिक रूपमा अज्ञात विपत्ति, भोलि के हुने हो भन्ने नै उनलाई यो षड्यन्त्रले गराउने के हो भन्ने नै थाहा छैन। राजा स्वर्गीय भएको र दूतहरू लिन आएको घटना जो छ राजेश्वरीमा झन् यसले झन् अब मनभित्र वितण्डा निम्त्याउन थाल्छ। आफूले टिपेर ल्याएको अमरताको फुल, कहिल्यै नओलिने फुल टिपेर ल्याएको, त्यो पनि एकै दिनमा ओइलाएर गयो। अब यो वैधव्यको जीवन दुःख एकातिर, वेदनाको भण्डार, ओहो बरु यो वेदनाको भण्डार वैधव्यको दुःखले म त्यहाँ बस्नुभन्दा म यहाँ जहाँ छु म यहीँ ठिक छु, मलाई हेलम्बुमै जान देऊ भनेर निर्णय, हेलम्बुमै बस्नको निमित्त निर्णय लिन्छन् राजेश्वरीले। तर फर्किएर फेरि हेलम्बु जान दिँदैनन् दूतहरूले। राजा स्वर्गीय भइसकेको थाहा पाएपछि रानी विरहमा फेरि भन्छन्, काटुरे अब रोई रोई कसरी वैधव्यको जीवन, वर्षा गर्छ विलाप इन्द्रधनुको श्रृङ्गार धोइकन, मेरो को छ र आजदेखि दुनियाँ सानन्द बिर्सन्छु म, आभा झैँ अब अस्त शेष रविकी कैलाश फर्कन्छु म, कैलाश फर्कन्छु म। फेरि उनी हेलम्बु नै जाने निर्णय लिन्छन्, तर दूतहरू दिँदैनन्। विधवाको जीवनलाई दुईटा बिम्बको सहाराबाट कविले यहाँ व्यक्त गरेका छन्, एउटा वर्षा, एउटा इन्द्रधनु। वर्षा गर्छ विलाप इन्द्रधनुको श्रृङ्गार धोइकन। सौभाग्यवती नारीको जीवन, विधवा जीवन फरक फरक हुन्। सौभाग्यवती नारीको जीवन जस्तो र विधवा जीवन वर्षाले इन्द्रधनुलाई पखाले जस्तै हो भन्ने आशय कविको छ। अथवा सौभाग्यवती नारीको जीवन चाहिँ इन्द्रधनुष जस्तो सुन्दर र त्यसलाई बर्खाले चाहिँ हटाइदिएपछि, इन्द्रधनु पानी परेपछि पखालिन्छ, त्यो चाहिँ विधवाको जीवन जस्तै हो भन्ने उनको आशय छ। एकै पङ्क्तिमा उनी सौभाग्यवती नारीको र विधवा नारीको दुःख र सौभाग्यलाई व्यक्त गर्न सक्षम भएका छन्। यसमा भन्छन् फेरि राजेश्वरी, गङ्गाको धमेलिन्छ धार शिरको सिन्दुर धोउ भने, धरती बन्दछ अन्धकारमय यो चुल्ठोमा फोउ भने। अज्ञात डर छ रानीमा, यो मैले चुल्ठो फोउ भने धरती नै अन्धकार हुन्छ, यो सिन्दुर अब यहीँ इन्द्रावती नै पखाल्नु भने पवित्र गङ्गा पुरा रङ्गिन्छन्, त्यसकारण म यो यी बाहिरी कृत्यहरूबाट टाढा रहेर म हेलम्बुमै गएर बस्छु। रणबहादुर शाहको स्वर्गीय भएको खबरपछि उत्पन्न उनका मनमा विभिन्न मनका उछालहरू यहाँ व्यक्त छन्।
राजेश्वरी जस्ती नारीमा आएको वितृष्णा यो पंक्तिले व्यक्त गरेको छ। उनको कष्टमय जीवनलाई गङ्गाको धमिलो पानीको छालसँग लिएर गएर तुलना गरिएको छ। वास्तवमा व्यञ्जना र ध्वनित अर्थ लिने हो भने सृष्टिको सौन्दर्यको नाश भएको अवस्थामा सृष्टि र मानव सभ्यतामाथि नै वज्रपात हुन सक्छ भन्ने कुरा पनि यहाँ देखिन्छ। रानी भन्छन्, धरती बन्द छ अन्धकारमय, यो चुल्ठो म फोहौँ भने। त प्रकृति र मानव जीवनको सभ्यतासँग अन्योन्याश्रित सम्बन्ध भएको यो पंक्ति छ। यो छालमा पनि यही अन्योन्याश्रित सम्बन्धको चित्रण पाइन्छ। छैटौँ छाल। हेलम्बु छाडेर आइसकेकी रानी जब अब उनको कोही पनि सहयोगी छैन, सहायक कोही छैन, वैशाखको टन्टलापुर घाम छ, खाली खुट्टा दौडाइरहेका छन् दूतहरूले कान्तिपुरतिर। रानी हिँडेको देखेर गाउँका युवतीले आफ्नो माया ममता दर्शाएको देखिन्छ। बिचरा कसरी हिँडिरहेछन्, खाली गोडा, वैशाखको टन्टलापुर घाम। गाउँका युवतीहरूको माध्यमबाट बाटोमा हिँडेको विह्वलमय रानीको दुःख र वेदनालाई कविले व्यक्त गरेका छन्, युवतीहरूको मुखबाट बोलाइदिएका छन्। रानीको स्थितिलाई एउटा गोलाइची फुलको बिम्ब दिएका छन्। हेलमुवा फुल्ने गोलाइची फुल टिपेर कता लगिएको छ भन्दै सोध्दै कविले विभिन्न रचनाहरू यसमा गरेका छन्। गोलाइची फुलले राजेश्वरीको श्वेतपनसँग पनि सान्निध्य राख्छ। त्यसैले फुलहरूमध्ये कविले गोलाइचीलाई नै लिएको हुनुपर्छ। गोलाइची फुल सेतो हुने भएको हुनाले वैधव्य जीवनलाई यसले प्रतिनिधित्व गर्छ। वैले कि यिनलाई कान्तिपुरमा लैजान्छ केले खिची, अर्चालाई चुडेर दूर लगिए झैँ फुल गोलाइची। आहा। कविले यहाँ नेपाली झर्रा शब्दको चयन गरेका छन्। वर्णहरूको आवृत्ति छन्। अर्चालाई च, चुडेर च, दूर लगिए झैँ झ, च र ज एउटै स्थानबाट उच्चारण हुने तालव्य वर्ण। गोलाइची फेरि च, माथि खिचीको च, यसरी एउटै वर्णको रिपिटिसन यसरी अगाडि बढाएको, यसरी चाहिँ अलङ्कारको प्रयोग पनि यहाँ गरेको पाइन्छ। सुन्दर कविता मानिन्छ यसलाई। मध्याह्नि पख घाममा पनि तिनी छायामनि बस्तिनन्, चिउडाबाट चुहुन्छ तप्प पसिना थोपा पनि पुछ्तिनन्। यहाँ पनि त्यस्तै छ। चिउडाबाट चुहुन्छ च च, तप्प पसिना प प, थोपा प, पनिको प, पुछ्तिननको प, वर्णहरूको आवृत्ति यसरी कविले दोहोऱ्याएको ठाउँ ठाउँमा राखेका छन्। सातौँ छाल। यो छालमा राजेश्वरी दोस्रो दिन साँखुमा बास बसेको कुरा वर्णन गरिएको छ। आफ्नो दुःख विपत्तिको नाश होस् भनेर वज्रयोगिनीलाई प्रार्थना गरेको कुरा छ। सुनको लौरो पनि वज्रयोगिनीलाई चढाएको कुरा। रानी राजेश्वरी उन्मन थाहा नपाएर पुजारीले देवीको प्रार्थना गर्छ, कुन चाहिँ रहेछन् यिनी, यिनलाई साह्रै पिर परे जस्तो यिनको कल्याण होस् भन्ने प्रार्थना गरेको कुरा। र कविको आफ्नो अनुभूतिलाई पुजारी मार्फत कविले व्यक्त गरेको पाइन्छ। यहाँ साँच्चै धार्मिक दृष्टिले साँच्चैको आध्यात्मिक व्यक्तिको रूपमा पुजारीलाई उभ्याइएको छ। पुजारीको प्रसङ्गबाट राजेश्वरीको कथनलाई प्रस्ट्याइएको छ। वज्रयोगिनीको सङ्केत, रानीले आफ्नो विपत्ति टार्न सुनको लौरो छाता चढाएबाट नै रानीको जीवन समाप्त हुने भन्ने मिल्दछ। वज्रयोगिनी नै महाकाल आपत्ति सूचक प्रतीकका रूपमा आएको छ। यसलाई यहाँ कविले चड्कन्छेउ जब वज्रतुल्य रिसले हे वज्रकी योगिनी, छड्की उड्दछ दैत्यको रगतले तिम्रो कराई पनि, यसरी व्यक्त गरेका छन्। आठौँ छाल बुढो गाइनेलाई उभ्याइएको छ। आठौँ छालमा राजेश्वरीको वीर गाथालाई उसले गाइरहेको देखाइएको छ। गाइनेको त्यस गाथाले राजेश्वरीको जीवन गाथा दुःखद रूपमा बितिरहेको बनाइएको छ। पहिला राजमाता भएर लोकप्रसिद्ध बनेकी राजेश्वरी आज यही साँखुको बाटो दुःख पाएर हिँडिरहेको भनेर बुढो गाइनेले वीरगाथा सुनाइरहेको छ। राजेश्वरी जसले रणबहादुरलाई काशीबाट फिर्ता गरेर राजगद्दीमा ल्याएर राखिन्, फेरि आफू चाहिँ बसन्तपुर दरबार छोडेर कहाँ कहाँ प्रवासी भएर बसिन्, निर्वासित भएर बसिन्। यो दुःखको कहानीलाई बुढो गाइनेले विलापपूर्वक गाथा बनाएर सुनाइरहेको हुन्छ। राजालाई स्वयं बसन्तपुरको दरबारमा ल्याइथिन्, कोरी केश बसेर बसन्तपुरको सन्ज्यालमा सुहाइथिन्। रानी लायकका उदार गुणले सम्पूर्णमा छाइथिन्, नौलो जीवनकी नयाँ लहर झैँ नेपालमा आइथिन्। यस्ती रानीको आजको यो अवस्था देखेर बुढो गाईले विलाप गरिराखेका हुन्छ। तुलनात्मक रूपमा विगतको राजेश्वरी र हालको राजेश्वरीको चर्चा गरिएको छ यसमा। त्यसै गरी कान्तिमतीको मृत्यु पश्चात शोक र विरहले जोगी बनेर काशी गएका रणबहादुरलाई फर्काएर ल्याउने राजेश्वरी पनि यिनै हुन्। अहिले यो अवस्थामा यिनी राजेश्वरी पनि तिनै हुन्। बस मानिसको जीवन कहिले के कहिले के, सुख र दुःखका क्षणहरू कसरी आउँछन् मान्छेको जीवनमा भन्ने कुरा बुढो गाइनेको वीरगाथाबाट बताइएको छ। राजेश्वरीले रणबहादुरलाई जब काशीबाट फर्काएर नेपाल ल्याउँदै थिइन्, चिसापानी गढीमा रोक्नको लागि उनकी सौता त्रिपुरा सुन्दरीले सैनिकहरू पठाएको, तर राजेश्वरीले चतुर्याइपूर्वक ती सैनिकहरूसँग सम्झौता गरी राजेश्वरीसँगै सैनिकहरू सहमत भई फेरि रणबहादुर शाहलाई ल्याएर बसन्तपुर दरबारमा भित्र्याउन सफल भएको कहानी पनि बुढो गाइनेको वीरगाथामा देखिन्छ। त्यो देखिकन एक बार रिसले राँको बनी जागी थिइन्, घोडालाई उचाली एक गतिमै तरबार त्यो नागी थिइन्। बोले थे जयकार वीरहरूले त्यही वीरताको अघि। पहिला यस्तो पनि भएको थियो भन्ने प्रसङ्गमा बुढो गाइनेले भनेका। आउनुहोस् नौ छाल यहाँसम्म आइपुग्दा राजेश्वरी बागमतीसम्म आइपुगिसकेकी हुन्छन्। सेनाको दलले रानीलाई बाटो छेकिराखेका हुन्छन्, त्यहाँबाट अगाडि बढेर बसन्तपुरपट्टि जान नदिनको निमित्त। काव्यकी नायिका राजेश्वरी चिसापानी गढीमा जसरी आफूले पहिला काशीबाट राजालाई फर्काउँदा सैनिकहरूसँग सम्झौता गर्न सफल भएकी थिइन्, त्यसै गरी यहाँ पनि सैन्यहरूसँग सम्झौता गर्न सकिन्छ कि, यिनलाई खुसी पार्न सकिन्छ कि भनेर अनेक प्रयास गर्छिन्, तर उनको त्यो प्रयास विफल हुन्छ। यहाँ नायिकाको अहमभावको पनि अभिव्यक्ति छ, उनको वीराङ्गना चरित्रको उच्च झलक छ। साँच्चै रानी राजेश्वरीको स्वभाव, हिम्मत, आँट, उनको चाहना, उनको इच्छा, राष्ट्र र दुनियाँप्रतिको उनको उत्तरदायित्व स्वयं राजेश्वरीकै मुखबाट कविले बनाइदिएका छन्। राजेश्वरीले आफ्नो वैधव्य जीवन बिर्सेर भोलि देशको लागि मेरो आवश्यकता छ, पहिला पनि मैले केही गरेको हुँ, अझै पनि मैले केही गर्न बाँकी छ, आफ्नो भावना व्यक्त गर्छिन्। गुलिमीका वनकुञ्ज बाल्यवयमा डुल्दा म सानी थिएँ, हम्की चामर झल्लरी मनी बसी पहिली म रानी भएँ। बैरीको मुटु काम्दथ्यो थरथरी मैले नबोले पनि, मैले जानिन मान्न आज तक नै आज्ञा कसैको पनि। तिमीहरूले जे जे भन्यो मैले त्यही मान्नुपर्छ भन्ने छ र पनि भन्छन्। कसले रोक्न मलाई सक्छ म जसै सन्कन्छु आँधीसरी, रानी निर्भय नित्य वीर रमणी हुँ राजराजेश्वरी। तर उनको केही लाग्दैन। दशौं छाल राजेश्वरीको वीर उद्गार जुन थियो पहिलाको घटना उनले सम्झाइन् अघि, त्यो सुनेर सेनापति हो रानी पहिला त थियो त्यस्तो परिवेश, तर अहिलेको सबै परिवेश बदलिँदो भइरहेको छ, त्यसकारण राजेश्वरीसित आफू मिल्न नसक्ने सेनाले आफ्नो भनाइराख्छ, आसन्न विपत्तिको सङ्केत गर्दछ। त यहाँ सेनापति एउटा प्रमुख पात्रको रूपमा उपस्थित हुन्छ र उसले नुनको सोझो गर्दछ, किन उसको त जागिर हो नि दरबारको।
आफ्नो नुनको सोझो गर्छ। ऊ एक्लो नभएर हामी भनिरहेको छ सेनाले, भनेको सेनाको टोलीको नेतृत्व गर्दैछ उसले। त्यहाँ टोली नै रानीलाई बाटो छेक्न गएको देखिन्छ। सेनाले रानीलाई मनमनै अत्यन्त आदर गर्छ, सम्मान गर्छ। उसलाई यी सबै घटना चित्त बुझेको त छैन, दुनियाँ बदलिएको पनि देखाउँछ। अझ आज केही नयाँ घटना हुने विपत्तिको सूचना पनि देखाउँछन्। रानीले कान्तिपुरमा जान नहुने कुरा पनि सेनाले नै रानीलाई बताइरहेको देखाइएको छ। पहिलेको सारा दुनियाँले छेपारो झैँ रङ फेरिसकेको, अब रानी तिमी पनि अन्तिम अवस्थामा आइपुगिसकेको भन्ने भनाइ सेनापतिको मुखबाट कविले बनाउँछन्। पहिलेको दुनियाँ सबै बदलियो रे स्वार्थको नाममा, छेपारो जसरी बदल्छ रङ यही छाया र यही घाममा। बस दुनियाँ बदलिसक्यो, पहिलेको संसार अब बाँकी छैन रानी। रानीलाई सेनापतिले अब हुनेवाला विपत्तिको सङ्केत गर्दैछ। सम्पूर्ण आफ्ना आदर्श र विचारहरूलाई तिलाञ्जली दिने प्रवृत्तिको सरल ढङ्गले प्रस्तुति भएको अवसरवादी राजनीतिको चित्रण छ यहाँ। हिजोको प्रवृत्ति र आजको प्रवृत्ति, भोलिको प्रवृत्ति, सधैँभरि यो सत्ताको लागि हुने षड्यन्त्र, अवसरवादी राजनीति, राजनीतिभित्र यो रहि नै रहन्छ। राजनैतिक मान्छेको शाश्वत प्रवृत्ति हो यो। नेपालीपनको झलक कविले राम्रैसँग यहाँ व्यक्त गरेका छन्। हुन पनि सत्तामा अझैसम्म पनि त्यस्तै त्यस्तै जाल जेल र कपट हामी आजसम्म पनि देख्दै नै छौँ। सत्तामा बस्नेहरू कसरी षड्यन्त्र गर्छन् त्यसको चित्रण यसमा गरिएको छ। मानवीय वृत्तिहरूलाई तिलाञ्जली दिन सत्ताबाटै सिक्ने हो मान्छेले, इतिहासबाटै सिक्ने हो। कविले यहाँ छेपारोको उपमा दिएर सत्तासीन अवसरवादीहरूको चरित्रलाई उदाङ्ग पनि नङ्ग्याइदिएका पनि छन्। एउटा चिल उडिरहेछ शिरमा, गई छुन्छ गई छुन्छ झैँ, आशंका मनमा छ आज सबको, केही हुन्छ केही हुन्छ झैँ। टाढा खलबल झैँ छ फेरि नजिकै, जो आउँछन् मन्द छन्, रानी जान हुँदैन कान्तिपुरमा, ढोका सबै बन्द छन्, ढोका सबै बन्द छन्। के अर्थ कान्तिपुर गएर शिरमाथि चिल घुम्नु अनिष्टको सङ्केत। देवकोटाले मुना मदन भैँसीले लगारेको सपनाको प्रयोग गरे, अनिष्टको सङ्केत। यो अनिष्टको सङ्केत अब राजेश्वरीमाथि फलीभूत हुन जाँदै गरेको कुरा कवि यहाँ चिलको बिम्बबाट यहाँ देखाइरहेका छन्। 11औं छाल। 11औं छालमा बागमतीको किनारमा चिता तयार गरिएको हुन्छ। रानीलाई सती गएको हेर्न, रानीलाई सती गएको हेर्न अमात्य, पुरोहित, सरदार, विभिन्न सर्वसाधारणको जमात ठुलो भिड लागेको हुन्छ। ठुलो भिडलाई सम्बोधन गर्दै त्यस बेलाको जिउँदो जाग्दो र बढ्दो चढ्दो नेपालको निम्ति आफ्नो जीवन र नेतृत्वको आवश्यकता रहेको भनी रानीले आफ्ना कुरा राख्छिन्, तर उनको समर्थनमा कसैको आवाज आउँदैन। जनताहरू मनमनै रानीले भनेको कुरो ठिक हो त भन्छन्, तर पनि ती सेनापति दरबारियाहरूको अगाडि जनताको बोली फुट्न सक्दैन। जनता सधैँभरि निरीह नै हुन्छ। कुनै अवस्थामा जुर्मुराउँछन्, तर प्राय निरीह नै हुन्छन्। सत्ताको नालको अगाडि, सत्ताको शक्तिको ताकतको अगाडि जनता कहिले सायदै मात्र जो अगाडि बढ्छन्, नत्र निरीह नै हुन्छन्। यहाँ जनतालाई निरीह नै देखाइएको छ। वैधव्य जीवन बाँचेर पनि राष्ट्रको सेवा गर्छु नि त म यो राष्ट्रलाई टुहुरो पार्दिनँ। राजा गिरवाण पनि सानो छ भनेर चितामा अगाडि उपस्थित नायिकाको अभिव्यक्तिलाई यति मार्मिक देशभक्तिपूर्ण रूपमा कविले यहाँ प्रस्तुत गरेका छन्। तर क्रूर शासकहरूले, राक्षसी वृत्ति भएका शासकहरूले उनको त्यो वचनलाई स्वीकार्न सक्दैनन्। उनले पतिभक्तिभन्दा देशभक्ति ठुलो उनको भनाइबाट यहाँ देखिरहेको छ। नेपाली जनको सिँगार म गरौँ सिन्दुर मेरो पुछी, फुस्केको यस केश साथ शिरका चिन्ता जुरामा कसी, मेरा प्वाख नकाट रङ्ग ऋतुका आएर छुन्छन् यहाँ, मेरा कान सधैँ अनागत नयाँ सङ्गीत सुन्छन् यहाँ। देओ उड्न मलाई वीरहरूकी रानी म मौरी सरी, बोकी ल्याउँछु दूर देशतिरका अज्ञातमा माधुरी। जति भने पनि रानीलाई कसैले जीवनको दान दिन सक्दैनन्। राष्ट्रिय स्वरलाई उनले यहाँ अभिव्यक्त गरेकी छिन्। प्रकृतिको राष्ट्रको कोखमा नयाँ नयाँ सङ्गीतको गान यहाँ देखिएको छ। कविले सृष्टिको सुन्दरता, जीवनको महिमाको गान यहाँ रानीको मुखबाट गराइरहेका छन्। मान्छेले यो सृष्टिको उपज मान्छेलाई नयाँ नयाँ रङ्ग दिएको छ। ऊ बाँच्यो भने प्रकृतिमा रहेका अधुरा कुराहरूलाई अझै भरिपूर्ण गर्दै जान्छ भन्ने कुरा पनि कविले यहाँ दर्शाइरहेका छन्। त्यसैले मान्छेलाई बाँच्न दिनुपर्छ, बाँच्ने अधिकार मान्छेको खोसिनुहुन्न भन्ने कुरा कवि यहाँ रानीकै मुखबाट व्यक्त गरिरहेका छन्। नेपाली जनको म श्रृङ्गार गरौँ भन्ने पङ्क्तिमा रानीको राष्ट्रवादी चिन्तन कविले खोलिदिएका छन्। आफ्नो वीरताका भावनाद्वारा राष्ट्रलाई सिँगार्ने, राजनैतिक स्थिरताका लागि चौतर्फी विकास गर्न चाहेको रानीको देशप्रेम छर्लङ्गिएको छ। साँच्चै बाँच्न सकौँ गरेर अरूको अव्यर्थ उद्देश्यमा, केही साँच्न सकौँ विराट मनुजको अक्षय कोषमा। त वैधव्य जीवनलाई पनि स्वीकारेर राष्ट्रको निम्ति बाँच्ने चाहना रानीले आफ्नो निम्ति होइन, निजी स्वार्थको लागि होइन, व्यक्तिको आफ्नो निम्ति बाँच्न चाहेकी छैनन्, देश र दुनियाँको निम्ति बाँच्न चाहेकी छिन्। यसलाई पनि सबै उनका यी भावनाहरूलाई चकनाचुर पार्दै चिताप्रति नै प्रेरित गरिरहेका हुन्छन् त्यहाँको भिड, त्यहाँका भारदारहरूले। अब 12औं छाल, यस छालमा पुरोहित देखा पर्छ। पुरोहित रानीलाई विभिन्न अर्ती, उपदेश, शिक्षा दीक्षा, धर्मशास्त्र के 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 देखाउँदै रानीलाई सती जान प्रेरित गर्छ। रानीका मनका चिन्ता, जनताप्रतिको माया, यो त केवल क्षणिक हो रानी, तिम्रो मनको सम्पूर्ण भावनाहरू क्षणिक हुने आदर्श हो। अब यो कुनै चिन्तनको यहाँ कोही मूल्य छैन। वैकुण्ठमा राजाको काख खाली छ, राजाको काखमा प्राण प्यारी तिमी गएर बस्नु ढिलो भइसक्यो भन्दै रानीलाई सकेसम्म छिटो चितामा चढाउनको निमित्त पुरोहित सम्बोधन गरिरहेको छ। यसमा राम नाम जपेर तिम्रा अरू बहिनीहरू पनि सती गइसके, स्वर्गको सहरमा तारा झैँ ज्योतिषमती बनेर पुगिसके भन्ने झुटा कहानी पुरोहितले यहाँ बोलिरहेको छ। तिमी सती गयौ भने तिम्रो सतीत्वपूर्ण महिमा यस आर्यघाटमा आउने जो कोहीले पनि सधैँभरि गाइरहनेछन् भन्दै रानीलाई धार्मिक बन्नको निमित्त, कल्पित धार्मिक बन्नको निमित्त पुरोहित सम्झाइरहेको छ। रानी तर्क वितर्क छोड मनको सम्पूर्ण आवेश यो, छोडी जानु छ आज नै यदि भने के मोह यो देशको। जानै पर्छ, अब देशप्रतिको मोहलाई त्याग गरिदेऊ। यसरी रानीलाई आवेश, तिर्सना, तर्क वितर्क इत्यादिबाट टाढा रहेर छिटो सती जानको निमित्त आग्रह गर्ने पुरोहितको अमानवीय व्यवहारलाई यो छालले दर्शाएको छ। दरबारिया षड्यन्त्रको दुर्गन्ध मिसिएको बाणी, सिकाइएको बोली पुरोहितले यहाँ बोलिरहेको छ। नारीको धर्म सती नै जानु हो, जीवनको निस्सार छ नारी जीवन, यस्ता कुराहरूले बोलिरहेको छ। 13औं छाल यहाँसम्म आइपुग्दा राजेश्वरी बागमती पारीबाट साँझको कान्तिपुरलाई हेर्छिन्। वसन्तपुरका दरबार, वसन्तपुरभित्र भएका आफ्नो परिवार, तिनीहरूप्रतिको स्नेह, त्यसबाट रानी आकुल बनेको, व्याकुल बनेको भेटिन्छ। दरबार र घरको सौन्दर्य वर्णन गरेकी छिन् उनले। मलाई छोडिदेऊ, म मेरो सुनौलो पुरीमा जान्छु, जीवनको भिख मागिरहेकी छिन्। बाँच्ने चाहना एकदम प्रबल बनेर आएको छ। जिजीविषा, जसलाई जिजीविषा भनिन्छ बाँच्ने चाहनालाई, राष्ट्रकवि माधव घिमिरेले मनुष्य जीवनप्रतिको दृष्टिकोण यहाँ छर्लङ्ग पारेका छन्। कविको जीवनप्रतिको दृष्टिकोण रानीको माध्यमबाट यहाँ उर्लिएको छ। रानीले भनेका कुराहरू कविकै मानव जीवनको दृष्टिकोण हो। राजेश्वरीले जीवन बाँच्नका निम्ति कति विधि अनुनय गरिन्, विनय गरिन्, लाचारीपन देखाइन्, तर उनको त्यो अनुनय विनयलाई लात हान्ने काम मात्रै गरे षड्यन्त्रकारीहरूले। परलोकप्रति कविले अनास्था नै प्रकट गर्दै जीवनको यथार्थता औँल्याइरहेका छन् यस छालमा। राष्ट्र निर्माताको रूपमा मलाई बाँच्न नदिए पनि एउटा पिँजडाभित्र थुनिएको सुगा जसरी त बाँच्न देऊ भन्ने रानीको भनाइलाई राजेश्वरीको चरित्र अनुरूप, मतलब कविले परलोकप्रति अनास्था नै प्रकट गर्दै जीवनको यथार्थता यहाँ औँल्याइरहेका छन्। राष्ट्र निर्माताको रूपमा आफूलाई बाँच्न नदिए पनि पिँजडाको सुगा जसरी पिँजडाभित्र सुगा थुनिएर बस्छ, अरू केही गर्न पाउँदैन, उन्मुक्त भएर हिँड्न पाउँदैन, त्यस्तै जीवन बिताउँछु नि त म, कम्तीमा मलाई जीवन त देऊ भन्ने रानीको भनाइ राजेश्वरीको चरित्र अनुरूप देखिँदैन, तर पनि कविले जीवनप्रतिको मोह प्रकट गरिदिएका छन्। राजेश्वरी त वीराङ्गना चरित्र हुन्, पिँजडाको सुगा थुनिएर बस्नेवाली त उनी होइनन्, तैपनि म त्यसरी बस्छु, मलाई बाँच्न मात्र देऊ न भन्ने भनाइ चाहिँ कविले थपिदिएका हुन्। यो राजेश्वरीको मुखबाट बनाइदिएका मात्र हुन्, जीवन बाँच्न पाउनुपर्छ भन्ने मात्र आधारमा। त्यसकारण यस धरतीमा बाँच्न देऊ भन्ने आशयभित्र मानवताको स्वर गुन्जिएको छ। भौराले कमलको रस भोगे जस्तै मान्छेले धरतीको पनि उपयोग गर्न पाउनुपर्छ, यो उसको अधिकार हो, उसको प्राकृतिक अधिकार हो। मेरो हृदय बाँध हे धरणीको यही सच्चिदानन्दमा, बन्दी भई भमरी रहोस् कमलको यही कोषको बन्धमा। देऊ केवल एक छेउ बसुला निर्लिप्त छाया त्यहाँ, पहिलो प्रीत गुमे पनि छ जनको सामान्य माया यहाँ। राजा नभए तापनि जनताको माया त मलाई छ नि त, बाँच्न चाहन्छन् रानी। तर निष्ठुरहरूले बाँच्न दिँदैनन्, मानव विरोधी विध्वंसकारी प्रवृत्तिले बाँच्न दिँदैन। 13औं छालमा रानीको जीवनप्रतिको अत्यन्त तीव्र इच्छा कारुणिक र मार्मिक रूपमा व्यक्त गरिएको छ। यही बिस्तारै करुण रसको परिपाक हुने अवस्था पनि यही प्रादुर्भाव हुन्छ। सारा सिर्जना लाग्छ आज किन हो झन सुन्दरै सुन्दर, यात्री दूर हिमालकी भर्खरै फर्केर आए घर। यात्री दूर हिमालकी भर्खरै फर्केर आए घर, गर्छन् बन्द दुवार किन्तु घरका मान्छेमा निष्ठुर। गर्छन् बन्द दुवार किन्तु घरका मान्छेमा निष्ठुर। घर भनेर आफू आइयो, घरका मान्छेले ढोका यसरी बन्द गरे भन्ने हिसाबमा रानी आफ्नो मनको बेलौना पोख्छिन्। 14औं छाल। 13औं छालमा पारिवारिक मायाले बसन्तपुर आँखा लगाएकी रानी, परिवारको स्नेहको झल्को दिएकी रानी अब यहाँ आएर राजा गिरिवानले आफ्नो बाटो हेरिरहेको होला भन्ने कुरा पोख्छिन्। कविले बालक राजाको माध्यमबाट, गिरिवाणको माध्यमबाट आमा र छोराप्रति हुने आमा मातृवात्सल्यको जुन प्रेम हुन्छ यसलाई यहाँ देखाइदिएका छन्। कुनै दन्त्य कथाको राजकुमार जस्तै गिरबाणजीलाई बनाइदिएका छन्। बालक राजाको अभिव्यक्तिमा नेपाली संस्कृति, परम्परा, सन्तान हुनुको कर्तव्यबोध झल्काइदिएका छन्। दरबारीय षड्यन्त्रदेखि तर्सिएको अवस्था पनि देखाइदिएका छन्। राजा गिरबाण पनि आमा राजेश्वरीको खाँचो महसुस गर्छन् भन्ने कुरा पनि यहाँ गिरबाणकै मुखबाट बकाइएको छ। आमाको मुस्कानको पर्खाइमा बसिरहेको देखाइएको छ। तर भारदार र सरदारहरूले घेरिएकी रानी केही पनि गर्न नसक्ने विवशता प्रकट गरेको घटना पनि यहाँ देखाइएको छ। बसन्तपुर दरबारमा भइरहेको षड्यन्त्रको स्पष्ट छनक यो छालमा पाइन्छ। गिरबाण भन्छन्, खोज्छन् घेर्न मलाई आज यसरी सरदार सारा किन, खैरा दाँत र अञ्जली लुगलुगे आँखा गरी चिमचिम। आमा भीषण हाउ भाउ यिनको देखेर तर्सन्छु म, तिम्रै सुन्दर शान्त सौम्य मुखको मुस्कान पर्खन्छु म। आऊ हेर्न पुगेर 8 अवतार ठुलो भएको छु म। रानी जाँदाखेरि गिरबाण 5 वर्षका थिए, 3 वर्ष भएको छ, अहिले 8 पुगेका छन्। आऊ हेर्न पुगेर 8 अवतार ठुलो भएको छु म, आमा वीर सपुत भइकन तिमीलाई स्वयं पाल्छु म। बस गिरबाण आफ्नो आमालाई आफै पाल्ने बाणी यहाँ बग्दैछन्। 3 वर्ष अगाडि हेलम्बु जाने बेलामा गिरबाणको मुही खाएर आँसु लुकाउँदै गएको क्षण सम्झिँदै गिरबाणले आफूमा उतिखेर रहेको अन्जान अबोध अवस्थाप्रति दुःख व्यक्त गर्दै खिन्नता प्रकट गर्दैछन्। तिमी वनवासमा जाँदैछौ भन्ने मलाई उतिखेर ज्ञान भएन रानी आमा। अहिले लिन पठाउँदा 7 दिन बितिसक्दाखेरि पनि तिमी आएकी छैनौ भनी माथिको कविताको पङ्क्तिले त्यही बताउँछ। आमा र छोरा बीचको वियोगको भावलाई अत्यन्त कारुणिक, मार्मिक, अश्रुपूर्ण ढङ्गबाट यहाँ कविले उतारेका छन्। बालक राजाले आमा तिमी कुनै मान्छेको छलमा पर्यौ कि भन्ने शङ्का उठाइरहेको पनि व्यक्त गराइएको छ र त्यो शङ्का यथार्थमा प्राप्त पनि भएको छ। आफ्नो आमाको बाटो हेरिरहेका सानो बालक राजालाई आफ्नो आमा जिउँदै आगोमा पोलिएको खबर सुन्दा कस्तो होला, त्यसको अनुमान गर्न जो कोहीले सक्दैन। अनि अन्तिम पटक एकपटक सन्तानको मुख हेर्छु भन्ने आमालाई सन्तानको मुख हेर्न नदिइकन जिउँदै डढाएर खरानी पार्दाखेरि कस्तो भाव, त्यो कहानी सुन्दा मनुष्यको मनमा के भाव आउला? त्यो सन्तानको अन्तिम बेला एकचोटि अनुहार हेर्न नपाउँदा मातृ हृदयमा कुन चोट पर्ला? बस यो कुनै आमाले मात्रै बुझ्न सक्दछिन्। जे होस्, मातृ स्नेहले भावविह्वल भई आमाको प्रतीक्षामा रहेको गिरबाणको मार्मिक पङ्क्तिहरूले पाठकलाई गहभरि आँसु पार्न बाध्य बनाउँछन्। यी 14औं छालका पङ्क्तिहरूले। छाया आइसक्यो झुकेर घरमा आमा अझै आइनौ, मान्छेको छलमा परेर अथवा समाचार नै पाइनौ। आमा त्यो दिन मुस्कुराई मुखमा खाएर मुहाई गयौ, मैले देखिन फर्किएर कसरी आँसु लुकाई गयौ। भेजेको पनि आज 7 दिन भो आएन दूतै पनि, तिम्रो आउँछ देहको हरहरी बास्ना यहाँ तै पनि, तिम्रो आउँछ देहको हरहरी बास्ना यहाँ तै पनि। बस राजा गिरबाणको बिलौना, मातृप्रेम, मातृस्नेह, पुत्र स्नेह, बस यिनै कुराहरू यस छालमा वर्णन गरिएका छन्। 15औं छाल। पहिलेका छालहरूमा जुन जीवन बाँच्न पाउनुपर्ने अधिकारको खोज गर्ने कुरा चलेको थियो, कसै गरी पनि अब बाँच्न नपाउने भइसकेपछि अन्तिममा एकपटक गिरबाणको मुख मात्र हेर्छु भन्ने हेर्न खोजेको प्रसङ्गलाई अलिकति विस्तृत यहाँ राखिएको छ। रानीले बालक गिरबाणलाई सम्झिएर आफ्नो पुत्र वात्सल्य अब के मातृवात्सल्य अभिव्यक्ति गरिरहेकी छिन्। बालकमा नै वास्तवमा मानवीयता बाँकी रहेको उनी ठान्दछिन्। यस्तो ठान्नुमा मान्छे जन्मदा निश्चल भएर जन्मन्छ, बालक निश्चल हुन्छ, तर बिस्तारै बिस्तारै मान्छे के हुन्छ? नरभक्षी हुन्छ, मानवभक्षी हुन्छ। मान्छेले मान्छेलाई षड्यन्त्र गरी गरिकन अनेक वज्रपात गराउँछन्। यो चाहिँ हुर्किँदै गएका मान्छेको कुरा। बालकले कहिल्यै पनि यस्तो गर्न सक्दैन। त्यसकारण वास्तविक मान्छे भनेको बालक नै हो। मानवीयता भन्ने कुरो बालकमा मात्रै हुन्छ, अन्यत्र हुँदो रहेनछ भन्ने कुरा पनि राजेश्वरीको मुखबाट कविले बकाएका छन्। जति मान्छे प्रौढतातिर जान्छ उति नै मान्छे नरभक्षी बन्दै जाँदो रहेछ। आमाको वात्सल्य र प्रेमको पोखाइबाट कवि मान्छेको प्रवृत्तिलाई, मान्छेको धुकधुकीलाई, मान्छेको मुटुलाई छाम्न यहाँ सफल भएका छन्। सन्तानप्रतिको अगाध चासो र चिन्ता आमालाई कति हुन्छ भन्ने कुरा पनि देखाएका छन्। मेरो बालकको म हेर्छु मुख हे धोको छ यही अन्तिम, एकै चुम्बनको निमित्त जसको पर्खिरहेकी छु म। सानो बालक सृष्टिको शयनमा बिउजे सरी जुनकिरी, एकै बार पिएर जान्छु म त त्यही मुस्कानको माधुरी, मुस्कानको माधुरी। बस ठिक छ, चितामा चढ्नु परे पनि चढौँला, तर बालकको एकचोटि मुख त हेर्न देऊ। पुत्र स्नेहलाई यो छालले गहभरि आँसु हुने गरी व्यक्त गरिदिएको छ। 16औं छाल। धेरै बेर अलमल भएको, सबैतिर खलबल चलेको, निकै ढिला भइसकेको समय छ। शङ्काले, षड्यन्त्रको शङ्काले रानीलाई बसन्तपुर जान दिइँदैन। तुरुन्त सती जानको निम्ति जोड गरिएको छ। यो काव्यको अत्यन्त धूर्त षड्यन्त्रकारी र मानवता विरोधी पात्रको रूपमा यहाँ अमात्यलाई चित्रण गरिएको छ। उबेला दरबारी या षड्यन्त्रको प्रतिनिधिमूलक पात्रको रूपमा अमात्यलाई खडा गरिएको छ। अमात्य पहिले मन्त्रीलाई भन्ने गरिन्थ्यो। षड्यन्त्रका कारकहरू सत्ता चलाउने मन्त्रीहरू नै हुन्छन्। रानी बाँच्ने इच्छालाई इङ्गित गर्दै सयौं वर्ष बाँचे पनि सती जाँदा प्राप्त हुने धर्म रानीले प्राप्त गर्न सक्दिन, बरु संसारकै बन्धनले अझै बाँधिनेछौ, अझै जीवन निरर्थकतामा धकेलिनेछ। तिमी उज्यालोतिर भाग्न प्रयास गर्न खोज्दा झन अँध्यारोमा धकेलिनेछौ। यस्ता यस्ता कुराहरू, अमानवीय कुराहरू, निरर्थक कुराहरू गरिकन रानीलाई चितामा चढाउन अमात्यले हतार गरिरहेको छ। केही गरी रानी बसन्तपुर पुगिन् भने आफूमाथि नै ठुलो अनिष्ट हुन्छ भन्ने शङ्का पनि अमात्यमा छ। त्यसैले अमात्य रानीलाई बसन्तपुर जान दिँदैन। गिरबाण पनि राजा बनेर प्रसन्न छन्, बरु चाँडै सतीको वर दिएर चितामा चढ भन्ने अभिव्यक्ति अमात्यबाट आइरहेको छ। जो स्त्री स्वामीसँग सती जान्छन्, बस त्यही नै देशको उन्नति हुने गर्छ। अमात्य कुर्लिरहेको छ। छन् गिरबाण प्रसन्न कोटि जनका राजा बनी भर्खर, भोगुन निर्भय राज भोग भुइँमा लागो सतीको वर। स्वामीको सतमा रहेर जसका स्त्री जाति जान्छन् सती, बाल्छन् दिव्य सहस्र ज्योतिहरूले त्यो देशको उन्नति। बाँचेरै 100 वर्षसम्म भुइँमा जो सक्तिनौ कर्मले, सक्छौ त्यो परिपूर्ण गर्न छिनमै ठुलो यही धर्मले। बस जीवन अझै सयौं वर्ष बाँचेर पनि तिमीले गर्न नसक्ने ठुलो देशको उन्नति यहाँ सती गयो भनेदेखि हुनेछ। यस्ता नचाहिँदा कुराहरू गरेर अमात्यले राजेश्वरीलाई जिउँदै आगोमा धकेल्छ, चितामा चढाइन्छ, जिउँदै होमिन्छ। चिच्याहट, छटपटी, वेदना, पीडा, दुःखदायी मर्मस्पर्शी ध्वनि जनताले सुन्न नपाउनु भने है नौमती बाजा आदि बजाएर चर्को आवाज गुन्जायमान पारिन्छ। धार्मिक दृष्टिले सती जानेलाई अन्तिम विदाई र शुभसाइत पार्न बाजा बजाउने संस्कृतिको झलक यहाँ छ तापनि उद्देश्य र नियतमा धार्मिकताभित्रै षड्यन्त्रको ठुलो प्रपञ्च पनि रचिएको देखिन्छ। आर्यघाटका वरपर विरोधका स्वरहरू सुनिन्छन्। हतार हतार विरोधकै बावजुद पनि राजेश्वरीलाई दन्कँदो आगोमा होमिन्छ र यो छालले विश्राम लिन्छ। खण्डकाव्यको वास्तविक कथा पनि यहाँ टुङ्गन्छ। अमात्यले के भन्छ? गर्छौ खलबल बागमती बगरमा ये क्षुद्र मान्छे किन, बज्छन् दुन्दुबी दूर स्वर्ग सुखको आह्वान नौलो सुन, छोप्छन् त्यही स्वरलाई मर्त्यजनका बाजा बजी नौमती, दे ओ आज विदाई राजमहिषी जाउन् सुखैले सती। मानिसहरूलाई क्षुद्र भन्दै अमात्यले गाली गर्छ हल्ला खल्ला गर्नेहरूलाई। त रानी यसरी सती गइसकेपछि, आगामाथि चढिसकेपछि, चितामा जलिसकेपछि वास्तविक मूल स्वर, कथाको मूल मर्म यहाँ टुङ्गिन्छ। 17औं छाल सुरु हुन्छ। चितामा चढाइसकेपछि घोर अन्याय भएको देखि दर्शकहरूमध्ये कुनै एकजना मुरमुरिन्छ, अन्यायको विरुद्धमा कराउँछ। यसरी अन्यायको विरुद्धमा कराउने एउटा पात्रलाई राजनैतिक रूपमा यहाँ उभ्याइएको छ। बास, यो असल राजनैतिक हुन्छ। आफ्नो अभिव्यक्तिद्वारा दूषित राजनीतिको चित्रण गर्छन्। यी सच्चा राजनीतिक हुन्, यी सच्चा देश प्रेम गर्ने राजनैतिक हुन्। तर रानीलाई चितामा जलाउने राजनीति गर्नेहरू सब झुट षड्यन्त्रकारी राजनीति गर्नेवाला हुन्। यो मात्र यो राजनैतिक जो यहाँ उभ्याइएको छ 17औं छालमा, यो चाहिँ वास्तवमा राजनीतिले मानवमै ठुलो कलङ्क लगाएकोमा खेद प्रकट गर्दै हुन्छ। तिम्रो धर्म यही अधर्म अरूका बाँच्ने सबै कोसिस, यस्तो पावन सृष्टिभित्र कसरी पापी बन्यो मानिस। बस, सच्चा विवेकशील मान्छे, विवेकशील राजनीतिज्ञले यस्तो भन्छ। स्वार्थले अविवेकशील भइसकेको मानिस ठान्दै आफ्नो आक्रोश पोख्छ राजनीतिज्ञले। बागमतीको किनारमा जम्मा भएका सम्पूर्ण भिडसँग उसको गुनासो रहन्छ। यत्रो धेरै सङ्ख्या भएर पनि एक्लो निरीह नारीलाई छेकेर, थुनेर, हप्काएर, तर्साएर, डराएर, डर देखाएर, धर्मले फकाउँदै अन्तिममा लिएर गएर अग्निमा होम गर्दा अनि विजयको अनुभव गर्ने यी ठुला बडा भनाउँदाहरूप्रति प्रश्न गर्छ राजनैतिक। तिम्रो न्याय यही मिलेर यतिका एउटी यहाँ मार्दछौ, जित्छौ का तर केमा समय यो भोलि यहाँ हार्दछौ। तिम्रो नीति यही छलेर पीठमा हिर्काउने दाउ छ, धरतीमा असहायलाई उभिने सानो कहाँ ठाउँ छ, धरतीमा असहायलाई उभिने सानो कहाँ ठाउँ छ। बस, गरिब र निमुखा असहायको संसारमा कतै प्रगतिको ठाउँ छैन। यी छलकपट र षड्यन्त्रकारीहरूले नै संसार रचेका छन् भन्ने कुरा असल राजनैतिज्ञबाट देखाएका छन् कविले। तिम्रो धर्म यस्तै हो त भन्ने प्रश्न गर्ने राजनैतिकले निष्प्राण राजासँग, मरेका राजासँग जिउँदो व्यक्तिलाई लिएर गएर होम्न आँटेको देखेर यो कुरा उठाएको छ। जिउँदो मान्छे पोल्ने जो प्रवृत्ति छ त्यसप्रति राजनीतिज्ञले आक्रोश पोखेर विरोध गरेको छ। यस्तो पवित्र पावनमा मान्छे कसरी मान्छेको हत्या गर्न तम्स्यो? पवित्र तपोवन पशुपतिको किनार, मन्दिरको नजिक मान्छेले मान्छेको यसरी हत्या गर्न कसरी तम्स्यो? सृष्टिप्रति मानवतावादी स्वर प्रश्नको रूपमा चरित्रले उभ्याइएको छ। जसले जसरी राजेश्वरीलाई पोल्न लगायो त्यसले त्यसरी नै यही घाटमा जल्नुपर्छ पछि भन्ने प्रतिशोधको भावना राख्दै यो राजनीतिज्ञ पात्र पनि अलप हुन्छ। तिम्रो अन्त्य यही तिमी पनि ढले यस्तै कुनै घाटमा, घाँटीमा अनि अड्किएर यमको यस्तै दिनै सातमा। बस यो गति तिमीलाई पनि आइपर्नेछ भन्ने प्रतिशोध दिएर राजनीतिज्ञ अलप हुन्छ। 18औं छाल। 17औं छालमा एउटा राजनीतिज्ञले आफ्नो अवधारणा राखिसके पश्चात 18औं छालमा मानिसहरूको भिडबाट एकजना दार्शनिकलाई उभ्याउँछन् कविजी। उसले पनि आफ्नो तटस्थ अभिव्यक्ति दिन्छ। प्रकृतिले मान्छेभित्र दया, माया, ममता, परोपकार गर्ने प्रवृत्ति, उपकारको प्रवृत्ति, स्नेह सहयोग, साथ इत्यादि दिएको छ मान्छेलाई प्रकृतिले, तर मान्छेले ती सम्पूर्ण प्रवृत्तिलाई आफै मास्दै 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 गइरहेको छ। मानिस मानिसको रूपमा नरहेर दानवको रूप धारण गर्दैछ। यस्तो देखेर यो दार्शनिक छक्क पर्दैछ। हे मनुष्य, अर्काको हत्या गर्ने, अर्कालाई हत्या गर्ने, हत्यारा प्रवृत्तिलाई हुँकार गर्ने, हत्यारा प्रवृत्तिलाई हुँकार गर्ने प्रवृत्तिको प्रतिमूर्ति तिम्रै छाती मुनि छ। त्यसैले भोलिदेखि तिम्रो पनि अर्कोले यसै गरी नाम निशान मेट्नेछ भन्ने दार्शनिक चिन्तन यस छालमा देखिन्छ। दार्शनिक भन्छ, सक्छौ खोज्न मनुष्यको अदरको मुस्कानको माधुरी, तिम्रो मौक्तिक हार छिन्छ भुइँमा आँसु अरूको झरी। बस तिम्रो पनि यही भोगाई कुनै दिन हुनेछ। यति भनी दार्शनिक पनि त्यहाँबाट अलप हुन्छ। 19औं छालमा आर्यघाटको चितामा राजेश्वरी सहित आगोको ज्वाला दन्दन्ती दन्किरहेको हुन्छ। एक कलाकार अझै पनि रानीलाई हेलम्बुको शीतल छायामा जान देऊ भन्छ, तर उसको आवाज कसैले सुन्दैन। यो पात्र यस छालमा देखा पर्छ। उसले आफ्ना कलापूर्ण भावनाको अभिव्यक्ति दिन सक्छौ भने ए मनुष्य, अरूलाई माया र ममता देऊ, सक्दैनौ भने कसैको आत्मालाई नखोस, यो तिम्रो अधिकार छैन, चिच्याउँछ कलाकार। सृष्टिको सुन्दरतालाई मास्ने अधिकार कसैलाई पनि छैन। यो सृष्टिको सौन्दर्यलाई संरक्षण गर, ऊ आवाज उठाउँछ। हत्याराहरूलाई सम्बोधन गर्दै रानीलाई हेलम्बुमा फर्कन देऊ, आगोबाट बाहिर निकाल, यसरी व्यक्तिलाई मार्ने अधिकार तिमीहरूलाई छैन भन्ने अभिव्यक्ति कलाकारको देखिन्छ। राजेश्वरी कोमल न्याउली जस्तै छिन्, तिनलाई फुल्न दिनुपर्छ भन्ने जीवनवादी दृष्टि कलाकारको पनि रहेको छ। ऊ भन्छ, एक्लो कोमल प्याउली कुसुम यो एक्लासमा फुल्न देऊ, रानी हुन् यिनलाई आज जन हो एकै मुठी प्राण देऊ, छोडी निर्दय देश यो हृदयको हेलम्बुमै जान देऊ, आत्माको वरदान हर्न भन रे तिम्रो छ के को हक। यसरी कसैको आत्मालाई हरण गर्ने अधिकार कसैलाई पनि नभएको कुरा कलाकारबाट पोख्छन् कवि घिमिरे। मान्छेबाट नकाट दुःख सुखको एउटै पनि यो क्षण, सारा सृष्टि सिँगार छ इन्द्रधनुको एउटै पनि यो कण, इन्द्रधनुको एउटै पनि यो कण। बस थोरै मात्र जीवन रहे पनि मान्छेले जीवनलाई, संसारलाई सुन्दर पार्न सक्छ, सृष्टि सिँगार्न सक्छ। त्यसकारण बाँच्न देऊ। अह, सुन्नेवाला को थियो र? त 20औं छाल अन्तिम छाल हो। यहाँ एकजना कवि गुनगुनाइरहेका हुन्छन्। कविले आफ्नो अन्तर्हृदय खोलिरहेका हुन्छन्। वास्तविक कवि माधवघिमिरे स्वयं नै हुन्। उनले आफू त भनेका छैनन्, कुनै कवि भनिरहेका छन्। कविले आफ्नो मानवीयताको भावना पोखिरहेको हुन्छ। राजनैतिक, दार्शनिक र कलाकारले काव्यमा एक एक पात्रको भूमिका निभाइसकेपछि घिमिरेले फेरि अन्तिममा एकजना कविलाई अन्तिम छालमा उभ्याइएका छन् र बाँकी भन्न परेका सम्पूर्ण कुराहरू कविबाट भनाइएको छ। पहिलेको काव्यको दुःखद स्थिति देखेर आज प्रत्येक हार्दिक कविहरूको हृदय रोइरहेछ। त्यसैले यस छालमा त्यो युगको वेदना बिर्सन नसकी कवि बागमतीको तीरमा बसेर छाल गाइरहेछ। भावुक मनले यथार्थतालाई कविले व्यक्त गरिरहेको छ। रानी राजेश्वरी गइन्। आज जो सधैँ बाँच्छौँ भने राजेश्वरीको प्राण हरेथे, बिचरा ती पनि त गए। अब त केवल त्यो हावामा राजेश्वरीको मार्मिक कथा मात्रै बाँकी छ भनी कवीर गम्भीर मुद्रामा गाइरहेछ, गीत गाइरहेको छ। चिताको ज्वालामा राजेश्वरी चढेको देखेपछि कविमा बारम्बार झस्का आइरहन्छ, कविता गाइरहन्छ। राजेश्वरीको ऐतिहासिक घटनालाई अविस्मरणीय घटनाको रूपमा कविले लिइरहेको छ। अन्यायपूर्ण मृत्युमा कवि अहिले पनि आफ्ना आँसुलाई थाम्न सक्दैन। कसैले पनि कहिले पनि यो घटना सुन्नेले आँसु थाम्न सक्दैन भन्ने भाव कविले प्रकट गरिरहेको छ। दुई दुई युग बितिसक्दा पनि कसैको आँसु पुछिएको छैन, त विरहले म पनि रोइरहेको छु भन्ने कविको अन्तः अभिव्यक्ति प्रकट भएको छ। यसमा स्वच्छन्दतावादी कवि हेलम्बुमा भएको प्रकृतिको छटा, सौन्दर्य छटा राजेश्वरीको सौन्दर्य देख्छन्। हिमाली भेगका छाँगा र छहरामा राजेश्वरीको सुसेलीको धुन सुन्छन्। उनको अमरताको महिमा गान गर्दै संसारको मानव जातिको पक्षमा उभिने कवि स्वच्छन्दतावादी, सौन्दर्यवादी र प्रकृतिप्रेमी बन्दै हेलम्बुमा अझै पनि उनको हंस बाँकी रहेको सम्झन्छन्। त्यहाँका राम्रा राम्रा युवतीमा रानीकै सौन्दर्यको अंश रहेको सम्झन्छन्। यसरी काव्यको करुण रसले यहाँसम्म आइपुग्दा पूर्ण रूपमा परिपाक भएको अवस्था प्राप्त गर्दछ। कवि पनि आफ्नो श्रद्धाको आँसु चढाउँछन्। जति उत्तुङ्ग पोखे पनि यो व्यथा कहिल्यै पनि शान्त हुँदैन भन्ने निष्कर्षका साथ आफ्नो कलम बन्द गर्छन्। यहाँ रोई आए युग दुई गए आँसु नपुछी। शिखरिणी छन्दमा उनले अन्तिम छाललाई व्यक्त गरेका छन्। शिखरिणी छन्द करुण रसमा अत्यन्त सुहाउँछ। करुण रसका कहानी बताउनु पर्दा शिखरिणी छन्दले साथ दिन्छ। छबाकी हावाका हरलहरमा मार्मिक कथा, पुछिन्नन् रे आँसु पुछिकन पनि निष्ठुर व्यथा। सिँगार्ने श्रद्धाका कुसुमहरूको ठाउँ कुन हो, सधैँ आँसु पोखे पनि नपुरिने घाउ जुन हो। बस यसरी कारुणिक काव्यका कविले राजेश्वरीको व्यथा र कथाप्रति अत्यन्त श्रद्धा सुमन अर्पण गर्दै आफ्नो स्वच्छन्दतावादी आफ्नो चेतनाको एकदमै अग्लो शिखर चढेका छन्। अन्तिममा कवि भन्छन्, अहो हेलम्बुमा अझ पनि छ रे हंस उनको, जहाँ हुन्छन् राम्रा युवती सिउरी अंश उनको। हेलम्बुका सुन्दरी पनि राजेश्वरीकै सौन्दर्यको अंश, अनि हेलम्बुका फुलहरू पनि राजेश्वरीकै सौन्दर्यको अंश भन्दै भन्दै कविले काव्यलाई टुङ्ग्याएका छन्। समग्रमा राजेश्वरी खण्डकाव्यमा हत्या र जिजीविषा भएका मान्छेका बीचको द्वन्द्वलाई कविले प्रस्तुत गरेका छन्। एक थरी मानवतालाई सिद्ध्याउन खोज्ने, एक थरी मानवतालाई टिकाइरहन चाहने बीचको द्वन्द्व यहाँ देखिएको छ। राजनैतिक दुर्गन्धयुक्त चरित्रलाई पनि यहाँ देखाइएको छ, जसले मान्छेलाई, जिउँदो मान्छेलाई लिएर गएर आगमा डढाउँछ, अग्निमा चढाउँछ। आफूले पालेको कुकुरले आफूलाई टोकेको सङ्केत यहाँ स्पष्ट देखिन्छ। मानवताको प्रतिमूर्तिको रूपमा राजेश्वरीलाई ठडाइएको छ र उनको हत्या सिङ्गो मानवता, विश्व मानवतालाई ध्वस्त पार्ने षड्यन्त्रको रूपमा देखाइएको छ। सम्पूर्ण मानवताको सौन्दर्यताको हरणको रूपमा देखाइएको छ। संसारभरि देखा पर्ने हत्या र दमन चक्रको झल्को प्रस्तुत गरिएको छ। राष्ट्रिय चेतना, मानवताको शङ्खघोष कविले आफै गरेका छन्। आफ्नै धुनमा आफ्नै बाँसुरी बजाएका छन्। गुज्रिसकेका इतिहासका पानाबाट राष्ट्रिय विभूतिहरूलाई खोतल्दै ल्याएर राजेश्वरीको कहानी मार्फत एक कारुणिक कहानीलाई, एक मर्माहत कहानीलाई सिद्धहस्त रूपमा छन्दोमय शैलीमा कविले व्यक्त गरेका छन्। वर्तमानलाई छोडेर अतीतलाई समाएर, वर्तमानलाई निहाल्दै भविष्यको कल्पना गरी सचेत रहन अनुरोध र आग्रह पनि कविले गरेका छन्। हाम्रो समस्या हाम्रो देशको प्रकृतिको वर्णन मात्र होइन, यसको माध्यमबाट संसारको प्रकृति र संसारकै मानव जातिको समस्यालाई हेर्नुपर्छ भन्ने पनि कविको मान्यता पोखिएको छ। यो प्रकृति काव्य होइन, यो ऐतिहासिक काव्य पनि होइन, यो केवल एउटा देशको सीमाभित्र रहेको काव्य मात्र पनि होइन, एक देशको एउटा ठाउँको एउटा सानो घटना मात्र होइन, यो त सारा संसार एउटा गाग्रीमा सागर हाले जस्तै कविले राजेश्वरीमा विश्वको मानवतालाई ल्याएर राखेका छन्। बिन्दुमा सिन्धु हटाइदिएका छन्। नेपाली साहित्यका कालिदास तुल्य बनेका छन्। काव्यमा भाव र शिल्पको तादात्म्य, कविता र आख्यानको समीकरण एकदमै घनत्वपूर्ण रूपमा प्रकट भएको छ। लघु लघु बिम्बहरूमा विस्तृत भाव अभिव्यञ्जनाको शक्ति, नाटकीय प्रयोग, कारुणिक रसको परिपाक भएको शैली शिल्प पनि यहाँ पाइन्छ। कविको कालिदास बन्ने धोकोलाई यसले पूर्ण गरिदिए जस्तो महसुस हुन्छ पाठकलाई। नयाँ सभ्यताले मानव विरोधी क्रियाकलाप गरिरहेको अर्थलाई पनि व्यञ्जनात्मक रूपमा यहाँ प्रस्तुत गरिएको छ। जे होस्, यस खण्डकाव्यले मुनामदन पछिको दोस्रो स्थान ओगटेको छ भन्ने कुरामा सबै समालोचकहरू सहमत छन् र यही नै माधवघिमिरेको राजेश्वरीको आजसम्मको मूल प्राप्ति पनि हो।
सामग्री सुनिसकेपछि लाइक, सेयर, कमेन्ट आदि गर्न नभुल्नुहोला मित्रहरू।
मित्रहरू,
हस्त, फेरि भेटौँला। धन्यवाद।